नमस्ते, म सरोज अधिकारी, पेसाले वकिल। त्यसकारण वकिललाई हामीले पढ्ने बेलामा पनि भन्थे रस्को पाउन्डले सोसियल इन्जिनियर हो भनेर भन्थे। त्यो किन हुँदो रहेछ भन्दाखेरि हामीले समाजका धेरै खालका पाटाहरू, समाजमा विवादका फरक फरक तरिकाहरू र त्यो विवाद समाधान गर्ने एउटा मिडियम, एउटा माध्यम कानुनका कुराहरू लगायत त्यस पछाडि सुशासन, स्ट्याबिलिटी अनि एउटा प्रिडिक्सन, सोसाइटीको अर्डरको प्रिडिक्सनका कुराहरू, धेरै कुराहरू चाहिँ यो कानुनसँग जोडिएको हुँदो रहेछ। मैले अब वकिललाई त कानुन व्यवसायी पनि भन्छन्, कानुनको व्यवसाय गर्ने पेसा हो, कानुन पेसाकर्मी भन्नुपर्ने हो, व्यवसायी नभनिकन। कानुन पेसाकर्मी हुँदै गर्दाखेरि हामीले कानुनका धेरै पाटाहरू, हामीले त के हुन्छ भन्दाखेरि हामीले जुरिस्प्रुडेन्समा पनि पढ्नुपर्छ। पोजिटिभ स्कुल भनेको ल भनेको के हो भन्दा what it is, कानुन जे लेखिएको छ सोभरेनको अर्डर हो भनेर पनि अब यसलाई अस्टिनले व्याख्या गरे। कानुन भनेको जे छ त्यो कानुन हो भन्ने तरिकाले हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तर त्योभन्दा बाहेक कानुनको एउटा लिगल इन्टेन्ट हुन्छ, कानुन किन बनेको हो होइन, कानुनको मनसाय के हो भन्ने कुराहरू हुन्छ। यो हिसाबले हामीले यसलाई चाहिँ एउटा बहस, कानुन भनेको प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने विषय हो। Ignorance of law is no excuse भनेको हुन्छ, भनेको कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने अनुसार त्यो सबैले जानकारी राख्नुपर्ने कुरा हो। र तर एज अ लयर हामीले चाहिँ एउटा कार्यक्रमको फर्मेटमा हामीले सबै जनतालाई सबै कानुन यस्तो हुन्छ यस्तो हुन्छ भनेर बुझाउन खोजिरहेका छैनौँ कि एउटा बेसिक प्रिन्सिपल चाहिँ के हो भन्दा कानुन भनेको जनताको लागि बन्ने हो। कानुनले न्याय दिनु पर्यो। कानुनको एउटा मुख्य इन्ड भनेको यसको चाहिँ भनेको के हो भन्दा न्याय हो। र त्यो हिसाबले अब हामीले कानुनलाई पनि बुझौँ। त्यसो भए सबैभन्दा पहिला हामीले कानुन के हो भन्ने कुराबाट हामीले हाम्रो बहसलाई सुरु गरौँ। यो यसलाई लामो सिरिज जान्छ यो। यसमा चाहिँ हामीले समाजका धेरै कुराहरूलाई उजागर गर्नुपर्ने हुन्छ। एउटा जनप्रतिनिधिहरूलाई हामीले घचघच्याउनु पर्ने हुन्छ। समाजमा यस्तो कानुनको आवश्यकता छ, तपाईँहरू यस्तो कानुन किन बनाउनु भएन भनेर। त्यसकारण अब म सुरु गर्न चाहन्छु यसलाई चाहिँ आज परिचयको खण्डमा हामीले राखौँ यो प्रोग्रामलाई। कानुन भनेको के हो त नि? कानुन भनेको मान्छेको सिभिलाइजेसनको सुरुवातदेखिबाट समाजमा एउटा हाइरार्की, रुलर र त्यस पछाडि पिपुलको एउटा हाइरार्की हुँदाखेरि समाजमा एउटा संरचनै तयार नहुँदाखेरि पनि कानुन थियो, एक्जिस्टेन्समा थियो, अहिले पनि छ। भने पछाडि यसको चाहिँ के हो त नि कानुन भन्दाखेरि कानुन भनेको is a system of rules भन्छ यसलाई। यसलाई चाहिँ नियमहरूको एउटा व्यवस्था हो, नियमहरूको system of rules established and enforced by a society or a government. यसलाई कसले बनाउँछ भन्दा एउटा सोसाइटी अथवा एउटा सरकारले बनाउँछ र इन्फोर्स गर्छ। र अर्को चाहिँ के को लागि भन्दाखेरि to regulate the conduct of its members. त्यो समाजमा समाजका सदस्यहरूको एउटा आनी बानी होइन, एउटा सबैको विचार, एउटा त्यसको चाहिँ के भन्दाखेरि एउटा आचरण नियमन गर्नको लागि त्यसले चाहिँ के गर्छ भन्दाखेरि कानुन बनेको हुन्छ, आचरण नियमन गर्नको लागि। अनि यसले के गर्छ भन्दाखेरि कानुनमा के के तत्त्वहरू हुन्छ, यसले चाहिँ एउटा फ्रेमवर्क दिन्छ विवाद को सेटलमेन्टको लागि, रिजल्भिङ डिस्प्युटको लागि, अनि मेन्टेनिङ अर्डरहरू चाहिँ मेन्टेन गर्नको लागि, अनि जस्टिस, इन्स्योरिङ जस्टिस, न्याय प्रदान गरेको देखिने गरेर चाहिँ त्यसमा चाहिँ त्यस्तो तत्त्वहरू हुनुपर्छ। अनि यही भित्र चाहिँ कस्तो तत्त्वहरू हुन्छ भन्दाखेरि यसले चाहिँ के भन्छ भन्दा यो के गर्नलाई पर्मिसिबल छ वा के के गर्न प्रोहिबिटेड छ, जस्तो चोरी गर्नु हुँदैन, अर्काको सम्पत्ति नसोधिकन लिनु हुँदैन, अरूलाई झुक्क्याएर अरूलाई अरूको सम्पत्ति ठगेर खानु हुँदैन भन्ने जति पनि लागु औषध सेवन गर्नु हुँदैन, ओसार पसार गर्नु हुँदैन भनेर अर्को प्रोहिबिसनको पाटो हुन्छ। अर्को चाहिँ रिक्वायर्ड, अब यस्तो गर्नुपर्ने छ होइन तपाईँले भन्ने कानुनमा पनि त्यस्तो पाटोहरू हुन्छ। विदिन भन्नाले अब कहीँ घटना घट्यो भने जानकारी दिनुपर्ने छ होइन भन्ने लगायतका त्यो कुराहरू हुन्छ। अनि यो भनेको के हो भन्दा कानुन जस्तो एउटा कानुन पहिला यसलाई प्राकृतिक रूपमा मानिँदै आयो पहिला, किनभने पहिला नै यसलाई प्राकृतिक रूपमा मानिँदै आयो। अनि एउटा डिभाइन पावरमा मान्छेहरूले विश्वास गर्ने समयमा यसलाई चाहिँ भगवान्ले पनि एउटा दैविक रूपमा पनि कानुन एउटा दैवीय स्वरूपमा पनि यसलाई परिपालना गर्दै आइयो। यस्तो पाप राख्छ, धर्म हुन्छ होइन, अपराध गर्यो भने पाप लाग्छ भन्ने मान्यतामा पनि कानुन अडिएर अगाडि बढ्दै आयो। अनि त्यस पछाडि यो चाहिँ के हो भन्दाखेरि जतिसुकै जुनसुकै अवस्थामा भयो भने पनि ल भनेको पावरफुलहरूले बनाए। जनता सबैभन्दा पावरफुल जनता हुन्, तर जनताले त कानुन बनाउँदैनन्। सबैभन्दा पावरमा जो छ त्यसले कानुन बनाउँछ। यो चाहिँ के हो भन्दाखेरि अहिलेसम्म चलिआएको हाम्रो संरचना हो। जस्तो यो युवल नोआ हरारीले पनि लेखेका छन्, यो कानुनको कोडिफिकेसन भएको सबैभन्दा पहिलो स्रोत भनेको हम्मुराबीको कोड भनेर मानिँदो रहेछ। हम्मुराबीको कोडमा पनि हाइरार्की, समाजमा मान्छेहरूको हाइरार्कीको आधारमा उनीहरूलाई सजाय हुन्थ्यो, दण्डित हुन्थ्यो। त्यसरी सर्भेन्टहरूलाई एउटा, अनि त्यस पछाडि त्यो मालिकहरूलाई एउटा, अनि त्यस पछाडि अर्को सैनिकहरूलाई एउटा, फरक फरक कानुन थियो। त्यो कानुनमा त्यतिखेरको अवस्थामा त्यसैलाई न्याय मानिन्थ्यो। दासहरूलाई छुट्टै कानुन, सामन्तीहरूलाई छुट्टै कानुन हुँदा पनि त्यो चाहिँ त्यो जमानामा न्यायिक मानिन्थ्यो, किनकि त्यो समाजको चेतना स्तर नै त्यही लेभलको थियो। दास भनेको सानो हो, गोराहरू भनेका ठुला हुन् भन्ने चेतना स्तर नै त्यही थियो। त्यतिखेर त्यो न्याय भनेको त्यही हुन्थ्यो। तर अहिलेको जमाना भनेको हामी सबैजना समान छौँ, यहाँ कुनै जात कुनै कोही सानो ठुलो छैन। र सबैभन्दा मुख्य कुरा त संविधानमै सार्वभौम सत्ता नेपाली जनतामा निहित रहनेछ भनेर लेखिएको छ। भनेको सार्वभौम सत्ता भनेको सुप्रिम पावर कोसँग रहने हो त नि यो प्रजातन्त्रमा भनेपछि सुप्रिम पावर जनतासँग रहने हो। अनि यही जनतासँग पावर रहनको लागि जनताका मर्म अनुसार जनताका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर जनताद्वारै चुनिएर आउने जनप्रतिनिधिहरू भनेका ती जनताका राजनैतिक प्रतिनिधिहरू हुन्। ती राजनैतिक प्रतिनिधिहरूले यो कुरा बुझ्नु पर्यो, कानुन जनताको लागि बनेको छ कि छैन। उनीहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि म जनताबाट चुनिएर जनताको लागि कानुन बनाउन आएको हो, मैले यहाँनिर कानुन बनाउनु पर्नेछ भन्ने कुराहरू उनीहरूले बुझ्नु पर्यो। त्यही चाहिँ हाम्रो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य भनेकै त्यही नै हो। अब यसलाई चाहिँ हामीले अब जस्तो कानुन बनाउँदै गर्दाखेरि अब हम्मुराबी कोड जस्तो कानुन बनाएर त त्यसले त न्याय दिँदैन समाजमा। मुलुकी ऐनले पनि न्याय दिएन। मुलुकी ऐनमा पनि जातको कुराहरू थिए, सबै फरक फरक अन्यायपूर्ण व्यवस्थाहरू थिए। ती सबै व्यवस्थाहरू हट्दै गएर अहिले चाहिँ के भयो, कानुन इक्वालिटीको कुराहरू आइसक्यो। तर पनि के भयो, निड एसेसमेन्ट हुन्छ नि, कानुन किन बन्नु पर्यो, कस्तो कानुन बन्नु पर्यो भन्ने कुरामा जनताको अधिकारलाई केन्द्रमा राखेर हेर्ने संयन्त्र चाहियो, केन्द्रमा राखेर हेर्ने एउटा नियत चाहियो, राजनैतिक नियत। त्यो नियत अनुसार जस्तो मैले एउटा उदाहरण मैले धेरैचोटि भन्ने पनि गर्छु, जस्तो नेचुरल्ली एउटा वयस्क एउटा 16 वर्षको केटालाई नेचुरली नै उसलाई बैंस आयो, वयस्क भयो, ऊ चाहिँ केटाकेटी उमेरमा थियो, बिस्तारै उसको शरीरमा फिजिकल चेन्जहरू भयो, हार्मोनल चेन्जेसहरू भयो, उसको सोच्ने शैली अर्कै भयो, बिस्तारै ऊ फिजिकल्ली पनि सेक्सुअल्ली ऊ फिजिकल्ली फिट भयो। उसको सेक्सुअल डिजायर भनेको उसको नेचुरल्ली उसलाई चाहिँ ऊभित्र डिजायर आयो। अब उसलाई नेचुरली उसलाई के भन्यो, त सेक्स गर है भनेर उसलाई नेचरले नै एउटा डिजायर दियो। तर कानुनले के भनेर रोकिदियो, 18 वर्षभन्दा अगाडि सहमतिमा करणी गर्दा पनि त्यो अपराध हुन्छ भनेर रोकिदियो। भनेपछि कानुन त जनताको लागि, जनताको एउटा प्रेडिक्टेबिलिटी हुन्छ नि कानुनमा, अनुमान योग्य हुनुपर्छ नि कानुन। अब मलाई 16 वर्षमा बैंस आयो, मैले चाहिँ सहमतिमा करणी गर्न पाउँछु, मैले बरु मेरो फ्यामिली प्लानिङका कुराहरू होलान्, अस्थायी साधनका कुराहरू होलान्, एसटिडीका कुराहरू होलान्, होइन, त्यो गर्भका कुराहरू होलान्, त्यसलाई बरु अवेरनेस जगाउने, त्यो कसरी प्रयोग गरेर गर्न सकिन्छ भन्ने। तर उनीहरूलाई उनीहरूको नेचुरल राइटलाई त रोक्नु पाइएन नि त। भने पछाडि यसको जिम्मा कसले लिने? कानुन किन त्यस्तो बन्यो? समाज र प्रकृतिको एगेन्स्टमा कानुन बन्यो। अब यो कानुनलाई रोक्ने कसले हो त नि? जिम्मेवार निकाय को हो? Who is the responsible one? को हो जिम्मेवार? अब हामी यहाँ जनताहरू हामी बसेर घोक्रो फुलाएर मात्रै हाम्रो हातमा पावर त आउनेवाला छैन। यो जिम्मेवार भनेकै जनप्रतिनिधिहरू जो चाहिँ त्यहाँ संसदमा उनीहरूको हिजो अस्ति कहिले पनि गणपूरक सङ्ख्या पुगेन अरे। उनीहरू हामीसँगबाट हजुर म कानुन बनाउँछु, हजुरको लागि म प्रतिनिधित्व गर्छु भनेर हामीसँग मागेर गएकाहरू अनि हाम्रो प्रतिनिधित्व गरेर तिनीहरू संसदमा नबस्दाखेरि अनि हामीले उनीहरूलाई भन्नु पर्यो। हाम्रो समस्या यस्तो छ, त गएर कानुन बना भनेर हामीले पनि घचघच्याउनु पर्यो, हामीले सकेको गर्नु पर्यो। मुख्य कुरा त उनीहरूले बुझ्नु पर्यो, होइन? अब यसको लागि, अब यो लको लागि हामीले जस्तो अघि नै पनि मैले कुरा गरेँ, जोन अस्टिनको कुरा गरेँ, सोभरेनले बनाउने हो भन्नेदेखिबाट लिएर यहाँ स्कुलहरू धेरै छन्, यहाँ एनालाइटिकल स्कुल छन्, त्यस पछाडि आएर यहाँ चाहिँ रियालिस्टिक स्कुल छन्, हिस्टोरिकल स्कुलहरू छ। अनि यो जुरिस्प्रुडेन्समा यो कानुन कसरी बन्नुपर्छ, कसरी बन्छ भन्ने विषयमा यो विधिशास्त्र भनेर हामीले जुरिस्प्रुडेन्स भनेर हामीले यो कानुनमा हामीले ब्याचलर पढ्दा, मास्टर्स पढ्दा यो किताब, यो विषय पढिराखेका हुन्छौँ। यो समाजलाई यो जुरिस्प्रुडेन्सको पर्सपेक्टिभबाट कसरी हेर्न सकिन्छ, समाजलाई हामीले अहिले भइरहेका कानुनहरूमा त्रुटि के हो, यसको चाहिँ एउटा विधिशास्त्रीय त्रुटि के हो, हुनुपर्ने के थियो, कस्तो भयो भने यसलाई चाहिँ अझ व्यवस्थित रूपमा लैजान सकिन्छ भनेर हामीले यसलाई प्रत्येक पटकमा हामीले फरक फरक विषयहरू जस्तो उठान गर्न सक्छौँ। जस्तो अघि मैले जबरजस्ती करणीको महलको कुरा गरेँ, त्यो कुराहरू हामी उठाउन सक्छौँ। त्यस पछाडि अहिले चेक अनादर ब्याङ्किङ कसुरका इस्युहरू छन् समाजमा, त्योभन्दा बाहेक वनलाई रुख काट्न नपाउने भनेर यो कुराहरू छन्। त्यस पछाडि विदेशमा लगानी प्रतिबन्ध गर्ने ऐन भनेर भनेको छ, विदेशमा पैसा गइरहेका छन्, हुन्डीको कारोबार मौलाइरहेको छ, त्यसलाई बरु नियमन गर्यो भने राज्यमा केही आउन सक्ने पो थियो कि। हामीले विचार गर्ने हो, यही कुरा हामीले बहसको सुरुवात गर्ने हो। यही अब जस्तो मानिलिउँ, मैले एउटा मैले लजिक दिएँ, ह्युमन नेचर हो, मान्छेको नेचर हो माइग्रेसन भनेर। मान्छेहरू सदियौँ सदियौँ शताब्दीौँदेखि मान्छे हिँडेका हिँडेछन्, माइग्रेट गरेका गरेछन्। नेपालीहरू पनि यो समयमा धेरै जसो मान्छेलाई बाहिर जान मन लाग्यो। यो अवस्थामा बाहिरका मान्छेहरूलाई पनि नेपालमा आउन मन लागेको हुनसक्छ। तर हाम्रो व्यवस्थाले के भयो भन्दाखेरि नेपालमा आएर उनीहरू बस्न सक्ने, उनीहरूले गर्न सक्ने भन्ने त्यो हामीले एउटा फोरम फ्लोर पनि उनीहरूलाई दिएनौँ, एउटा ढोका पनि हामीले खुल्ला राखेनौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले यो देशमा जस्तो सरकारी संयन्त्रहरू भयो, सरकारी कार्यालयहरू भयो, त्यो कार्यालयहरू लगायतलाई एउटा दम्ब के भयो भन्दाखेरि म चाहिँ जनताको लागि म बसिदिएको हो, मेरो कारणले जनताले सेवा पाएको छ, जनता म प्रति अनुग्रहित हुनुपर्छ भन्ने एउटा चाहिँ एउटा दृष्टिदोष जुन एउटा संयन्त्र सरकारी संयन्त्रमा छ, त्यो दृष्टिदोष मेटिनु पर्यो। हरेक सरकार भनेको जनताको लागि हो, हरेक सरकारी कार्यालयहरू भनेका जनताका लागि हुन् भन्ने कुरा चाहिँ त्यो यताबाट उनीहरूले बुझ्नु पर्यो। सबैभन्दा सर्वोपरि भनेको जनता हो भन्ने कुरा चाहिँ हामीले यो कार्यक्रमबाट पनि बुझाउन कोसिस गर्नेछौँ भन्ने चाहिँ मैले विश्वास पनि लिएको छु। कानुन चाहिँ जनताको लागि बन्नुपर्ने विषय हो। जस्तो बहुविवाहमा केटाले बहुविवाह गर्यो भने केटालाई चाहिँ तुरुन्तै एउटा अपराध हुन्छ, केटीले बहुविवाह गर्यो भने केटाले केटी कहाँ गयो भनेर खोज्दै बहु सम्बन्ध विच्छेद गरिदिउँ न आऊ न लौ भनेर पछि पछि हिँड्नुपर्ने हुन्छ। पहिला पहिला जारीको महल थियो, जारीको धनमालको व्यवस्था थियो, अहिले त्यो व्यवस्था छैन। त्यो अवस्थामा त्यो सम्पत्तिलाई कसरी व्याख्या, कसरी सम्बोधन गर्ने भन्ने विषय पनि अहिले एकदम अप्ठ्यारो छ। अनि जस्तो अस्ति पनि हामीले निजामती ऐनको व्यवस्था आयो, अन्तिम अवस्थामा कर्मचारीले संशोधन गरे अरे भन्ने कुराहरू आयो। जनताको लागि गएका मान्छेहरूले अरूलाई दोष लगाएर पन्छिनु मिल्दैन, जनताबाट जिम्मेवारी लिएर गएकाहरूले चाहिँ त्यो भन्नु मिल्दैन। त्यो किन त्यस्तो भइरहेछ त नि, यो किन कर्मचारीहरूलाई व्यवस्थित गर्ने खालको कानुन किन बन्न सक्दैन भन्दा पावर त सधैँ कर्मचारीमा मात्रै भयो। जनताबाट कानुन बनाउँछु भनेर चुनिएर गएकाहरूले कानुन बनाउन सकेनन्, होइन। त्यस्तै लगायत यो सांसद विकास कोषको कुराहरू छ, नक्कली विवाहको सवालहरू छ, अनि लिभिङ टुगेदरको कुराहरू छ, होइन। अनि राजनैतिक दलसँग सम्बन्धित कानुनहरू छ। राजनीतिक दलसँग सम्बन्धित कानुनमा जस्तो त्यहाँ कानुनै छ, कास्की क्षेत्र नम्बर 1 मेरो घर भयो, म नेपाली काङ्ग्रेसको राजनीति गर्छु मानौँ, मैले नेपाली काङ्ग्रेसबाट म चुनाव लड्नु पर्यो, मलाई टिकट चाहियो भने मलाई टिकट दिने मान्छे भनेको शेरबहादुर देउवा हो। म एमालेको राजनीति गर्छु भने मलाई टिकट दिने मान्छे भनेको केपी ओली हो। किनभने कानुनमै राजनीतिक दलसँग सम्बन्धित ऐनमै हुन त अहिले संशोधन भएर आउँदा कस्तो भएर आयो, कानुनमै भएको व्यवस्था कस्तो हो भन्दाखेरि त्यो पावर लगेर नेताहरूलाई लडेर थुपारे, त्यो पावर जनतामा रहनु पर्ने थियो। यी यस्तै कुराहरू चाहिँ हामीले कानुनबाटै, हामीले कानुनलाई नै संशोधन गरेर धेरै कुराहरू छन्। शिक्षामा हामीले हेर्नुपर्ने धेरै कुराहरू छन्।
अनि त्यस पछाडि यो निजी लगानीका कम्पनी कानुनका, विदेशी लगानीका कानुनमा हामीले हेर्नुपर्ने धेरै कुराहरू छन्। कार्यान्वयन नभएका कानुनहरू खारेज हुनुपर्ने, जस्तो भिक्षा माग्न निषेध गर्ने ऐन, त्यो कार्यान्वयन भएको छैन। सामाजिक सुधार ऐनको कार्यान्वयन भएको छैन, होइन। अनि अब जस्तो डान्स बारहरू चलिरहेका छन्, अनि वेश्यावृत्तिमा मान्छेहरू हिँडिरहेका छन्, वेश्यावृत्तिमा लगाउन नपाउने भनेको छ। अनि जस्तो अब धेरै कुराहरू चाहिँ जस्तो यो मुलुकी संहिता अनि यो अपराध संहिता भनेको यो न्यायाधीशले बनाएको कानुन हो। यो कानुन भनेको जनताका जनप्रतिनिधिहरूले बनाउने हो। यो न्यायाधीशले बनाएको कानुनले चाहिँ न्याय दिन सक्दैन, होइन। यस्तै धेरै कुराहरूमा चाहिँ हामीले बिस्तारै बिस्तारै छलफल गर्नेछौँ। आज पहिलो दिन ट्रायल फेज अब कस्तो होला, कसरी जाला भन्ने मात्रै हामीले यो विषयमा छलफल गऱ्यौँ। अब हामी चाहिँ नेक्स्ट अब एपिसोडमा चाहिँ एकजना विज्ञ, जस्तो मैले अब जबरजस्ती करणीको उमेरको मैले कुरा गर्नु पऱ्यो भने म सकेसम्म कोसिस गर्नेछु। एकजना डक्टर आउनुहुन्छ, एकजना चाहिँ एकदम फेमिनिस्ट आउनु व्यक्ति आउनुहुन्छ र अर्को चाहिँ एकजना एकदम लिबरल मान्छेहरू पनि आउनुहुन्छ र हामी त्यो विषयमा पनि कुरा गरौँला। अथवा अनि त्यस पछाडि अरू अरू विषयहरूमा पनि हामीले प्रत्येक दिनमा एउटा फरक फरक विषयहरूलाई चाहिँ उठान गरेर यसलाई चाहिँ कसरी समाजमा चाहिँ यसलाई एउटा चाहिँ न्याय प्रदान गर्ने एउटा सही माध्यम बनाउन सकिन्छ, यसको चाहिँ एक्जिक्युसनलाई अझ कसरी स्ट्रङ बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। एउटा समाजका पाटाहरूमा चाहिँ एउटा वकिलले कसरी देखिरहेछ भन्ने कुरालाई नै हामीले चाहिँ यसमा चाहिँ उजागर गर्नेछौँ। अब यो चाहिँ फर्मेट पनि भएको छैन, सिक्दैछु। अब हाम्रो राज भाइ हुनुहुन्छ, राज भाइले पनि सिकाउनुहुन्छ मलाई पनि। अब आइडिया अब बिस्तारै यसलाई एडिट कसरी गर्ने होला, म्युजिक कसरी राख्ने होला, होइन। अनि बिस्तारै क्लिपहरू राख्नुपर्ने हो कि, जस्तो संविधानको कुराहरू भयो, यी सबै कुराहरूमा चाहिँ हामी अब यसलाई कसरी लैजाने भन्ने पनि बिस्तारै छलफल गर्दै जाउँला। हस् त, धन्यवाद। जय नेपाल।